यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हाम्रो शुभकामना छ। हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रवि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू ठुल्ठुलो हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो।